हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सबैजना साथीहरूलाई आजको हाम्रो सेसनमा फेरि पनि स्वागत छ। आज हामीले तपाईँलाई सेयर मार्केट सम्बन्धी नै तपाईँले टेक्निकल एनालाइसिस गर्ने क्रममा हजुरले कसरी सपोर्ट र रेजिस्टेन्सको युज गरेर तपाईँले कसरी स्टक्सहरू बाई र सेल गर्ने डिसिजन लिनुहुन्छ, हामीले त्यही विशेषमा हामीले तपाईँलाई आज चाहिँ भिडियो बनाइदिएका छौँ, तपाईँले हेर्नुहोला। अब म तपाईँलाई यसको कन्टेन्टतिर जान्छु है त। सबभन्दा पहिला सपोर्ट एन्ड रेजिस्टेन्स भनेको कस्तो भयो भन्दाखेरि नर्मली हामीले जब सेयर्सहरू बाई सेल गर्ने क्रममा हामीले दुईवटा लाइन सम्झिनुपर्छ है, यसरी दुईवटा लाइन सम्झिनुपर्छ। एउटालाई हामीले सपोर्ट लाइन भन्छौँ है, यसलाई हामी सपोर्ट लाइन भन्छौँ, यसलाई हामी रेजिस्टेन्स लाइन भन्छौँ होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले सपोर्ट र रेजिस्टेन्सको युज कसरी गर्छौँ त ट्रेड गर्दाखेरि भन्दाखेरि, जस्तै एउटा प्राइस हाम्रो मानौँ 500 रुपिसमा छ, यदि यो सपोर्ट लाइन हो र यदि यो 700 या 600 यसको रेजिस्टेन्स लाइन हो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब पनि हामीले सेयर किन्दाखेरि हामीले सेयरको मुभमेन्ट कसरी हुन्छ भन्दाखेरि जब माथि अप गइसकेपछि थोरै ब्याक टेस्ट गरेर अप जाने गरेर हाम्रो सेयरको मुभमेन्ट भइरहेको हुन्छ। यो हुँदाहुँदै यदि यो पोइन्टमा आइरहेको छ भने यतिखेर हामीले यो रेजिस्टेन्स पोइन्ट हो भनेर यो पोइन्टमा हामीले सेल्सको डिसिजन गर्नुपर्ने हुन्छ र यो पोइन्टमा हामीले चाहिँ के गर्नुपर्छ, बाईको डिसिजन चाहिँ गर्नुपर्ने हुन्छ। अब सेयर जसरी बढिरहेको हुन्छ त्यसै गरेर यो सेयरको पोजिसन के हुन्छ त भन्दाखेरि यो घट्ने क्रममा पनि हुन्छ। घट्ने क्रममा भयो भने कसरी घट्छ भन्दा डाउन हुँदै जान्छ। डाउन हुँदै जाँदाखेरि तपाईँको कसरी घट्छ भन्ने कुरा चाहिँ म बताउँदैछु तपाईँलाई। जस्तो डाउन हुँदाखेरि तपाईँको सिम्पली यसरी मुभमेन्ट भइरहेको हुन्छ, यसरी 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 घट्दै जान्छ है। यो भनेको यो पोइन्टमा आयो भने फेरि यो कुन पोजिसन भयो, यो फेरि बाई पोजिसन भयो है। र कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भन्दाखेरि, यहाँनिर आइसकेपछि कहिलेकाहीँ यो तपाईँको कहिलेकाहीँ यस्तो अवस्था पनि हुन्छ, यो पोजिसनमा पनि गएको हुन्छ। यो पोजिसन भनेको तपाईँको यो साइडवेजको पोजिसन हो। यो पोजिसनमा हामीले वेट गर्नुपर्ने हुन्छ, हामीले वेट गर्न पनि सिक्नु पऱ्यो नि त स्टक्स मार्केटमा। सो यो पोजिसनमा हामीले वेट गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो नर्मली सपोर्ट भनेको कस्तो पोइन्ट रहेछ भन्दा तल्लो पोइन्ट, डाउन साइडवाला पोइन्ट। यसलाई हामीले अर्को भाषामा भन्दाखेरि डिमान्ड जोन पनि भन्छौँ, डिमान्ड जोन है। र माथिको पोइन्टलाई हामीले विशेष गरी के पनि भन्न सक्छौँ, हामीले यसलाई सप्लाई जोन पनि भन्न सक्छौँ। र तपाईँले कुरा के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि प्राइस के बुझ्नु पर्यो भन्दाखेरि डिमान्ड जोनमा आइपुग्यो, डिमान्ड जोनमा आयो भने प्राइस मा यहाँ प्रायः जसो के भइदिन्छ, यो एरियामा प्रायः जसो के हुन्छ, हाम्रो भल्युमहरू थोरै भइरहेको हुन्छ, भल्युमहरू लो भइरहेको हुन्छ है। र तपाईँले बुझ्नु पऱ्यो के भन्दाखेरि सपोर्टमा आइसकेर यदि सपोर्टमा कुनै स्टक्स घटेर सपोर्टमा आइसकेको छ र सपोर्टदेखि यो बढ्ने क्रममा आउन लागेको छ भने तपाईँले यो पोइन्टमा तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ। र यो पोइन्टमा बाई गरिसकेपछि तपाईँले यसलाई के बुझ्नु पऱ्यो भन्दा माथि पुगेर यो पोइन्टमा आयो भने तपाईँले सेल गर्ने भन्ने भन्दा नि यो पोइन्टमा आएर सेलको लागि रेडी हुने हो है, सेल्सको लागि रेडी हुने हो। र कुन बेलामा बाई गर्ने, कुन बेलामा सेल्स गर्ने भन्दाखेरि तपाईँको यदि लाइनिङ सपोर्टको एरियामा आएको छ होइन, तपाईँको स्टक्सको लाइनिङ तपाईँको सपोर्टको एरियामा आएको छ र सपोर्टको एरियामा आएर तपाईँको यहाँ सपोर्टमा एरियामा आएर तपाईँको यहाँनिर आइसकेपछि तपाईँले कहिलेकाहीँ के हुन्छ, यहाँ ग्रिन क्यान्डल देख्नुहुन्छ र अझै एउटा ग्रिन कन्फर्मेसन यस्तो क्यान्डल यसरी देख्नुभयो होइन, यहाँ कन्फर्मेसन हुन्छ, दुईवटा क्यान्डलले कन्फर्मेसन देख्नु भने यो पोइन्टमा तपाईँले बाई गर्न सक्नुहुन्छ होइन। त्यसै गरी यो माथि जाँदै जान्छ, जब यो स्टक्स माथि बढिराखेकै हुन्छ, बढिराखेको बेलामा कहिलेकाहीँ कस्तो अवस्था हुनसक्छ भन्दाखेरि सधैँ सपोर्ट रेजिस्टेन्सबाट फल हुने भन्ने हुन्न, कहिलेकाहीँ रेजिस्टेन्स ब्रेक पनि गर्न सक्छ। रेजिस्टेन्स ब्रेक गर्ने भनेको कस्तो भन्दा यो माथि गइरहेको छ, गइरहेको छ, यहाँनिर पनि आएर मानौ यहाँनिर रेड बन्यो भने अब यो चान्सेस रेड बनेर यस्तो भयो भने अब यसले रेजिस्टेन्स ब्रेक गर्न खोजेन, अब यो फल हुने चान्सेस हाई हुन्छ। त्यतिखेर हामीले सेल गर्नलाई रेडी भएर बस्नु पर्यो होइन, यस्तो पेसमा सेल्स गर्नलाई रेडी हुनु पर्यो। तर कहिलेकाहीँ कस्तो अवस्था देखिन्छ त भन्दाखेरि कहिलेकाहीँ तपाईँको यो जुन रेजिस्टेन्स छ यसलाई पनि ब्रेक गरेको अवस्था भेटिन्छ है, यसलाई ब्रेक गरेको हुन्छ। यसलाई ब्रेक गर्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई ब्रेक गर्दा कन्डिसन के के मिल्नुपर्छ त त्यो पनि हामीलाई थाहा हुनुपर्छ। ब्रेक गर्नलाई कन्डिसन के के मिल्नुपर्छ त भन्दाखेरि ब्रेक गर्नको लागि यहाँनिर हरियो क्यान्डल ठुलो बनेको हुनुपर्छ र साथमा यहाँनिर भल्युम पनि हाम्रो ठुलो एमाउन्टमा भल्युम आउनुपर्छ यहाँनिर है, यो पोइन्टमा। अहिले त्यो हामी चार्टमा पनि हेर्छौँ कसरी आउँछ भन्ने कुरा। र एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो सपोर्ट पोइन्ट थियो, यो हाम्रो रेजिस्टेन्स पोइन्ट थियो, यो हाम्रो ब्रेक गर्यो भने मानव फेरि यहाँ पनि ग्रिन क्यान्डल बन्यो भने अब के सिचुएसन हुन्छ भन्दाखेरि एकचोटि यसले ब्याक टेस्ट गर्छ। ब्याक टेस्ट भनेको यो एकचोटि फेरि फल हुन्छ, फल भएर यो टाइममा आएर फेरि यहाँदेखि यदि यो माथि जान्छ भने बुझ्नु पऱ्यो कि यसले रेजिस्टेन्स ब्रेक गर्यो। अब रेजिस्टेन्स ब्रेक गरेपछि के हुन्छ, यो हाम्रो नयाँ सपोर्ट लाइन भइदिन्छ भने अब रेजिस्टेन्स लाइन चाहिँ माथितिर हाम्रो डिटरमाइन हुन्छ, कुन रेजिस्टेन्सवाला पोइन्ट बन्ने भन्ने कुरा चाहिँ माथिपट्टि डिटरमाइन भएको हुन्छ। भने यसलाई हामी के भन्छौँ, सपोर्ट र रेजिस्टेन्स। भनेको सपोर्टमा आउनु भनेको बाई गर्ने पोइन्ट हो भने रेजिस्टेन्समा आउनु भनेको के हो, सेल गर्ने पोइन्ट हो है। र कहिलेकाहीँ रेजिस्टेन्स ब्रेक पनि गर्छ र रेजिस्टेन्स ब्रेक गर्दाखेरि चाहिँ ब्याक टेस्ट गरेको हुन्छ र ब्याक टेस्ट गरेर माथि जान खोज्यो भने बल्ल हामीले यो रेजिस्टेन्स ब्रेक गर्यो भन्ने हामीले बुझ्न चाहिँ सक्छौँ है त। अब यही चिजलाई हामी रियल डाटामा हेरौँ कि यो चिजलाई रियल डाटामा कसरी युज हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यो कुरा चाहिँ अब एकचोटि म तपाईँलाई बताउँदैछु है त। अब एकचोटि रियल डाटामा हामी यसलाई पनि हेरौँ। सो यहाँसम्म कुरा बुझ्नुभयो होला सबैजना साथीहरूले। म अब एकचोटि यसलाई रियल डाटामा जाँदा चाहिँ हामी कहाँबाट जान्छौँ भन्दाखेरि हामी विशेष गरी नेप्से अल्फामा गएर कुनै रियल डाटामा यसलाई हामी एप्लाई गरेर हेर्छौँ, यो कसरी मुभमेन्ट हुन्छ भन्ने कुरा हेर्छौँ है त। त्यसको लागि हामी नेप्से अल्फामा जानुपर्छ। नेप्से अल्फामा गइसकेपछि एउटा साइट खुल्छ, यसमा टेक्निकल एनालाइसिस चार्टमा जाउँ है। यसमा गइसकेपछि हामीले एउटा चार्ट खुल्छ। अब त्यसमा मानौँ हामी कुनै पनि स्टकलाई हामी यो चिज कसरी लागु हुन्छ भनेर हेर्न पनि सक्छौँ। जस्तो कुनै पनि स्टकलाई हेर्न सक्छौँ, जस्तो नेप्सेको पोजिसनमा हेऱ्यौँ भने हामीले नेप्सेको पोजिसनमा पनि यो कुरा लागु भइरहेको हुन्छ। हेर्नुहोस् है त, जस्तो नेप्सेको पोजिसनमा तपाईँले हेर्नुहुन्छ भने पनि हामी यहाँबाट होराइजेन्टल लाइन यहाँ ड्र गर्छौँ सिम्पल। यहाँनिर हेर्नुहोस्, अब कसरी बनाउने हो त सपोर्ट र रेजिस्टेन्स लाइन भन्ने कुरा पनि लाग्न सक्छ साथीहरूलाई। सपोर्ट र रेजिस्टेन्स बनाउने भनेको के हो भन्दाखेरि जस्तो जुन पोइन्टबाट घरिघरि ब्याक भएको छ, जस्तो मानौँ एउटा इक्जाम्पल, यो पोइन्टबाट स्टक ब्याक भएको थियो अनि फेरि यो पोइन्टमा आयो, फेरि यो पोइन्टमा आएर यहाँबाट ब्याक भएछ। हेर्नु त, यो पोइन्टबाट घरिघरि तल गइरहेको छ भने लगभग लगभग यो पोइन्टको हाराहारीबाट घरिघरि स्टक माथि गएछ भने यो दुइटालाई आधार बनाएर हामीले सपोर्ट र रेजिस्टेन्सको लाइन हामीले लिन सक्छौँ है त। त्यो हेर्ने हो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, जस्तो यसलाई मैले एकचोटि हटाएँ, त्यो हेर्छौँ भने हामीले यसमा हेरौँ, यसमा नेप्सेकै पोजिसनलाई हेरौँ एकचोटि। अब यसको लागि मैले सिम्पल के गरेँ भन्दा यहाँनिर एउटा लाइनिङ लिएँ, यहाँ एउटा लाइन बनाइदिएँ, यसमा लाइन बनाएको छु है, यहाँ सिम्पल यहाँ लाइन बना, यसलाई हेऱ्यो भने यसलाई अर्कोलाई हेरौँ एकछिन, एकछिन यसलाई हेरौँ न त, केही भएन। त्यसपछि नयाँ कुरा जस्तो यसलाई हेर्नुहुन्छ भने के बुझ्नु पऱ्यो, यहाँनिर एउटा लाइन बनायो होइन। अब त्यस्तै एउटा लाइन यहाँ भएर फेरि हामी यहाँ तल पनि लाइन बनायो। आखिरी हेर्नु त मुभमेन्ट कस्तो भइरहेको छ, मुभमेन्ट यहाँ देख्नुभयो होला तपाईँहरूले। सो यसरी हामीले सपोर्ट र रेजिस्टेन्सको लाइन बनायो र जब जब मुभमेन्ट अघि नै हामीले भनेअनुसारै यहाँबाट मार्केट फल भइरहेको थियो, तर एउटा ग्रिन सिग्नल आएपछि यो मार्केटले माथि जाने मौका पायो, माथि गयो, जान पनि गयो, यहाँसम्म पुग्यो। तर यहाँसम्म पुगेर फेरि पनि यो फल भयो। किन फल भन्दा यो रेजिस्टेन्सको पोइन्ट हो, रेजिस्टेन्समा रेड क्यान्डल बन्यो, त्यसले फल हुन सुरु गर्यो। फेरि यहाँनिर हल्का सपोर्टमा ग्रिन बन्न खोज्यो, त्यसले गर्दा फेरि यो माथि जान खोज्यो, ल ल यहाँसम्म माथि गयो भनौँ न, एकछिन बिचमा मुभमेन्ट भए पनि हामीले ल ल यसमा पिक पोइन्टमा यहाँसम्म हेऱ्यौँ एकछिनलाई। सो यहाँ गइसकेपछि फेरि त्यो तल आयो, तल आयो फेरि ग्रिन क्यान्डलले फेरि यसलाई माथि जान पुस गर्यो, तर यहाँ माथि जान सकेन, फेरि फल आयो, फेरि यहाँनिर तपाईँको यो माथि गयो। हेर्नु त, आखिरी सपोर्टमा आएर हरेकचोटि माथि गएर फेरि ब्याक टेस्ट गर्दो रहेछ नि त। सो यसलाई हामीले सपोर्ट र रेजिस्टेन्सको युज हामीले यसरी गर्छौँ भन्ने कुरा पनि बुझ्न चाहिँ पर्छ है। र त्यसपछि अघि नै भनेअनुसारै तपाईँको हेर्नुहोस् है, त्यहाँ अघि नै हामीले जस्तो भनेको थियौँ, हेर्नुहोस् त यहाँनिर के भएको छ, यहाँनिर एकछिन है, यहाँनिर हेर्नुहोस् त यसले के भयो, यहाँनिर चान्सेस के भयो, यहाँनिर यसले यो के गर्यो त, के ब्रेक गर्यो यसले हाम्रो तपाईँको भन्नुहुन्छ नि यो रेजिस्टेन्स ब्रेक गर्यो, तर रेजिस्टेन्स ब्रेक गरेर फेरि ब्याक टेस्ट गर्यो, ब्याक टेस्ट गरेर यहाँ फेरि ग्रिन बन्यो, फेरि यो माथि जान पुग्यो भने अब अघि नै सपोर्ट यो थियो, रेजिस्टेन्स यो थियो भने अब यो सिचुएसन फेरि चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, अब यसपछि अब हामी नार्को सपोर्टतिर जान्छौँ, किन यो लाइनले अब गएपछि अब पछाडि जाँदाखेरि कहाँनिर एउटा पहिला पनि यस्तो मुभमेन्ट भएको थियो, कुन पोइन्टबाट फेरि फल र राइज भएको थियो भनेर हेर्नलाई हामीले यो पोइन्टलाई हेर्न सक्छौँ। यो पोइन्ट हेर्नु है त, यो पोइन्ट देख्नु भएको छ तपाईँहरूले, यहाँबाट पनि पहिला घटेको थियो नि त, भने हामीले अब नेक्स्टचोटि हामी यहाँनिर लाइनिङ बनाइदिन्छौँ यसो सिम्पल है। लाइनिङ बनाइसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दा अब हाम्रो चेन्ज भयो भने लाइनिङ के चेन्ज भयो भन्दाखेरि यो के पोइन्टमा आयो, यो हाम्रो सपोर्ट भयो, अब यो हाम्रो के भयो रेजिस्टेन्स भयो, फेरि यहाँ पनि रेजिस्टेन्स ब्रेक भयो, यहाँ पनि रेजिस्टेन्स ब्रेक भएपछि फेरि हामीले के गरियो भन्दाखेरि फेरि हामी नयाँ अर्को सपोर्ट र रेजिस्टेन्स लाइन बनाउनुतिर लाग्छौँ। त्यसपछि भनेको यो पनि ब्रेक भयो, किन ब्रेक भएपछि रिटेस्ट गर्नुपर्ने हो होइन, रिटेस्ट गरेको छैन र रिटेस्ट गर्न पर्छ र रिटेस्ट अब गर्दैन भने अब यस्तै बुझ्नुपर्छ। त्यसपछि हामी यो पोइन्टमा गयो हेर्नु त, अब यो पोइन्टलाई बनाउनु पनि मिल्छ, यो पोइन्टलाई बनाएर पनि हेर्न मिल्यो, यहाँ पनि हुनुपर्ने रिटेस्ट हुनुपर्ने हो भनेपछि यहाँनिर हामीले बनाउँछौँ भने यहाँनिर हामीले एउटा लाइन ड्र गरौँ, र एउटा लाइन हामी अझै एउटा ठाउँ कहाँ ड्र गर्छौँ भन्दाखेरि यहाँनिर पनि ड्र गर्छौँ भने यसले हामीलाई के बताउँछ भन्दा हामी कुन पोजिसनमा छौँ आज। अब यसले हामीलाई बताउँछ के भन्दाखेरि हामीले यो पोइन्टमा अब हाम्रो सपोर्ट छ होइन, यो पोइन्टमा हाम्रो अब सपोर्ट भइसक्यो, यो पोइन्ट हाम्रो रेजिस्टेन्स भयो। अब यदि यहाँ ठिक छ, रेजिस्टेन्स ब्रेक गर्न सकेन, रेजिस्टेन्स ब्रेक गर्न सकेन, यहाँ ब्रेक गर्न सकेन भने अब ब्रेक नगर्न सके पनि त हामी अहिले आत्तिनुपर्ने अवस्थामा छैन, किनभने यदि यो यहाँबाट माथि मुभमेन्ट भएको छ भने यो पोइन्ट तपाईँको 2800को पोइन्टमा यदि यो आउँछ भने 2800को पोइन्टमा आएर 2890 भनेको छ, हामीले त्यसलाई चाहिँ 2890 नै भनेर बुझ्नुभन्दा नि 2800को 90 70 50को रेन्जमा आएर यदि फेरि यो ब्याक हुनसक्छ भने त्यो हामीले यहाँ पनि ब्याक हुने चान्स छ, because यसलाई अब यसलाई के को रूपमा युज गर्छ, यसलाई अब यसले सपोर्टको युजमा युज गर्छ र सपोर्टको रूपमा युज गरिसकेपछि हामीले यसलाई चाहिँ यहाँबाट मुभमेन्ट यो माथि जाने चान्सेस आइछ। यसको लागि के बन्नु पर्यो सिचुएसन, अब अझै एकचोटि यहाँसम्म पनि रेड बन्छ भने त्यति आत्तिनु पर्दैन, त्यसपछि पनि रेड बन्न लाग्यो भने फेरि यो लाइनको यो रेन्जसम्म आउला भन्ने एजम्सन हुन्छ। तर अब यदि इनकेस यहाँनिर ग्रिन बनिहाल्छ क्यान्डल भने त्यतिखेर के बुझ्नु पर्यो भन्दाखेरि यो अलिकति सपोर्टको नजिक आउन खोजेको थियो, अब सपोर्टको नजिक आएर यो माथि जान खोजेछ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। भनेपछि नेप्सेको हिसाबले सोच्ने हो भने नेप्से राम्रो पोजिसनमा छ होइन, यसरी बुझ्न पनि सक्छौँ। यही कुरा हामीले स्टकको हिसाबले पनि सोच्न सक्छौँ। स्टकमा पनि हामी कुनै पनि स्टक्समा हामी हेर्छौँ भने जस्तो मानौँ कुनै एउटा स्टक्स हेरौँ, जस्तो मानौँ नबिल ब्याङ्क हेरौँ, नबिल ब्याङ्क हेऱ्यौँ भने यहाँ नबिल लेख्नुपर्छ। अब हाम्रो स्टक्स आयो, यहाँबाट पनि लेख्न मिल्छ। यहाँ हामीले नबिल लेख्यो भने पनि हामीले नबिल ब्याङ्कको स्टक्स ओपन हुन्छ, यसरी खोल्ने ओपन गर्न सक्छौँ। अब यसमा तपाईँले बुझ्न सक्नुहुन्छ यसको टेक्निकल रूपमा के छ अवस्था, हामी त्यो बुझ्दैछौँ अहिले है। तपाईँले यो चिजलाई त्यसरी बुझ्नु पऱ्यो। जस्तो मानौँ यहाँनिर बनाउँदा यो हाम्रो रेजिस्टेन्स थियो, अनि यहाँबाट फेरि हामी यसलाई सपोर्टको रूपमा यहाँ बनाउन सक्छौँ है, ठिक छ। अब यसरी हेर्दा चाहिँ के बुझिन्छ त भन्दाखेरि कुन कुन ठाउँबाट यो ब्याक भयो। जस्तो यहाँबाट तपाईँको हेर्नुभयो ब्याक भएको छ, यहाँबाट घटेछ फेरि होइन, यहाँबाट घट्यो, फेरि यहाँबाट बढ्न खोज्न यस्तो क्यान्डलले सङ्केत गर्यो, बढिहाल्यो। आखिरी यहाँ धेरै बढ्न सकेन, रातै रातो छ तर बढ्न सकेन। सो त्यसपछि यहाँनिर हेर्नु भने बढिरहेको छ। अब एक्चुअली भल्युमलाई पनि एनालाइसिस गरौँ, एक्चुअली भल्युम कसरी बढ्दै जाँदो रहेछ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ साइडमा तपाईँले भल्युम देख्नुहुन्छ है, यो लेफ्ट साइडमा। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले के देख्नुभयो त भन्दाखेरि सो यहाँनिर हेर्नुहुन्छ भने तपाईँको के छ भन्दा यहाँनिर 81 यहाँनिर 33,000 भल्युम थियो, यहाँ 40,000 भल्युम आयो। फेरि भल्युम हेर्नुहुन्छ भने यो बढ्दै बढ्दै गएको छ, हेर्नु त भल्युम बढ्दै बढ्दै गएको छ। यहाँ आएपछि 2,64,000 भल्युम आइसक्यो। तैपनि यो पोइन्टमा आएपछि रिएक्ट गर्ने चान्सेस थियो because it was the resistance. तैपनि यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँको अझै भल्युम आयो, अझै भल्युम आएर यहाँनिर बढ्यो, तर रेजिस्टेन्सलाई चेक गर्नलाई एउटा रातो क्यान्डल चाहिँ यहाँनिर बन्यो, रेजिस्टेन्स चेक गर्नको लागि हो होइन। तर मतलब एउटा रातो देख्दैमा हामीले सोल्भ गर्नुपर्ने अवस्था थिएन, हामीले फेरि हेर्थ्यौँ भने फेरि यहाँनिर ग्रिन क्यान्डल बन्यो, यसले फेरि सङ्केत के गर्यो, अब यहाँ रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जान खोज्यो भने नभन्दै यहाँबाट हाम्रो यदि प्राइस कहाँसम्म पुग्यो भन्दाखेरि यसबाट हाम्रो प्राइस चाहिँ यहाँसम्म माथिसम्म पुगिसकेको छ होइन, यो पोइन्टमा पुगेको छ है। अब यो पोइन्टमा पुग्दा चाहिँ हामीले के बुझ्नुपर्छ, यदि मानौँ मैले 523मा यो स्टक्स बाई गरेर मैले 557मा पनि सोल्ड गर्थेँ भने त मलाई बेनिफिट हुन्थ्यो नि त। अब लाइनिङ चाहिँ हामीले ड्र गर्न कसरी गरिन्छ भन्ने कुरा बुझिराख्नु पऱ्यो। अब अहिले कुन पोजिसनमा छ होइन, यो हेर्दाखेरि कुन पोजिसनमा तपाईँलाई लागेछ भन्दाखेरि जस्तो यहाँबाट पहिला माथि ब्याक भएको थियो भनेपछि हामीले यही पोइन्टलाई अलिकति आधार बनाएर यहाँनिर पनि बनाउन सक्थ्यौँ होइन। अब यो के भइरहेछ त भन्दाखेरि तपाईँको यो पोइन्टबाट माथि गएको थियो भने अब यो पहिला सपोर्ट थियो भने अहिले यसले रेजिस्टेन्सको काम गर्यो होइन। अब यसले सपोर्टको यो यहाँबाट घटेको थियो, रेजिस्टेन्सकै काम गरेको थियो, फेरि यो माथि गएपछि कुनै बेलामा माथिको पोइन्टबाट कहीँबाट घट्यो, यसो यहाँबाट घटेको थियो नि त, यहाँबाट पनि घटेको थियो, हेर्नु सक्नुहुन्छ भने यहाँबाट घटेको भयो, आधार बनाए पनि भयो, यसलाई आधार बनाए पनि भयो, यहाँबाट घटेको थियो, यसलाई म रेजिस्टेन्स भने। अनि अहिले कुन पोजिसनमा छ भन्दाखेरि अहिले यसले रेजिस्टेन्स ब्रेक गरेको छ होइन, यो स्टकले रेजिस्टेन्स ब्रेक गरेको छ र रेजिस्टेन्स ब्रेक गरेर एकछिन ब्याक टेस्ट गरेको छ। ब्याक टेस्ट गर्दा एकछिन टाइम पनि लाग्न सक्छ। यदि इनकेस यहाँनिर अब ग्रिन क्यान्डल बनेर, राम्रो ग्रिन क्यान्डल बनेर यदि मुभमेन्ट माथि जान खोज्यो भने के बुझ्नु पर्यो त भन्दाखेरि कि अब यो माथि जान खोजेछ टेक्निकल्ली है त। अब यदि यो तल जान खोज्छ भने त हामीले कहाँसम्म जान सक्छ भनेर एजुम्सन लिन्छ। 523सम्म आयो भने पनि फेरि त्यहाँनिर फेरि बाई पोजिसन नयाँ बनाउनु पर्ने हुन्छ है त। ल, आजलाई मैले यति नै गरेँ। मैले तपाईँलाई सपोर्ट र रेजिस्टेन्सको बारेमा मैले तपाईँलाई बताएँ। हजुरलाई कस्तो लाग्यो आजको क्लास, हाम्रो क्लासको बारेमा तपाईँले कमेन्ट गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई क्लास होइन। अब बाँकी थप तपाईँहरूलाई केही सपोर्टहरूको लागि या अनलाइन क्लासेसहरू, अनलाइन ट्रेनिङहरू लिनुपर्छ भने हामीले यहाँ नम्बर राखिदिएको छ, तपाईँलाई हामीलाई फोन गर्न सक्नुहुन्छ। र आजको क्लासबाट तपाईँले केही सिक्नुभयो होला भन्ने कुरा मैले बुझेँ। र त्यसपछि तपाईँलाई अझै थप केही टपिकहरूमा भिडियोजहरू बनाइदिनु सर भन्नुहुन्छ भने, त्यस्तो भयो भने मलाई कमेन्ट गर्नु होला। I will definitely make the video of that. र हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला है त, च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म आज क्लासबाट बिदा हुन्छु। Thank you so much सबैजनालाई। Thank you everyone, thank you, thank you so much.